एउटा कुरा भन्नु थियो सुटुकै।
Hello beautiful people, welcome to back our YouTube channel. So मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि त्यसपछि अहिले चाहिँ म पाल्पाको मजेटाबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। सो मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने त ठिक छ होइन, यसो भिडियोहरू हेर्दै गर्नु होला। सो अनि त्यसपछि आज यहाँ मजेटाको भ्यू चाहिँ म तपाईँलाई देखाउँ भन्दैछु। धेरै दिनपछि फेरि भिडियोमा ब्याक भइसकेको छु। सो देख्न सक्नुहुन्छ यतातिर चाहिँ हल्का घामसाम लागिसकेको छ। अनि त्यसपछि यतातिर यस्तै छ होइन। आजको मौसम चाहिँ के भइरहेछ भन्दाखेरि आजको मौसम चाहिँ बिहान चाहिँ एकदमै बवाल पारामा कुहिरो लागिरहेको थियो भने अनि दिउँसो हल्का घामहरू लागिरहेछ, फेरि कुहिरो लाग्दै घाम लाग्दै कुहिरो लाग्दै घाम लाग्दै भइरहेछ। अनि त्यसपछि यो साइडमा जुनहरू देख्न सक्नुहुन्छ त्यहाँतिर बादलै बादल छ। सो त्यो साइडतिर चाहिँ अब हल्का चिसो पस्दै अब पानी आउला जस्तो भइरहेछ। अनि त्यसपछि सो देख्न सक्नुहुन्छ मैले हामी बस्ने घर भनेर त मैले योभन्दा अगाडिको भिडियोमा पनि हालिसकेको छु। सो यो घर छ यहाँ अगाडितिर होइन। यो घरको ओनर हाम्रो रूपेश दाई हुनुहुन्छ। रूपेश दाई, तपाईँ मेरो भ्लगमा के भन्न चाहनुहुन्छ भनिदिनु एक दुई शब्द जास।
राम्रो छ, गुड छ, अझै बढाउँदै जाऊ, भिडियोहरू पोस्ट गर्दै जाऊ।
एकदम रूपेश दाई चाहिँ एकदम बवाल खालको चिल खालको मान्छे हो होइन, जस्तो अब सपोर्ट हानिदिने खालको मान्छे जस्तो होइन। अनि त्यसपछि यतातिरको हल्का ब्याकग्राउन्ड भ्यू स्यु देखाउँ। अनि यो हामी बसेको चाहिँ यो बाहुनको घर हो। सो देख्न सक्नुहुन्छ यतातिर तुलसीको मोठ पनि छ। अनि त्यसपछि हाम्रो यहाँ माथि एउटा बस्नुहुने सर लक्ष्मी सरले चाहिँ यहाँतिर चाहिँ अब कोपी सोपीको यसो अब यहाँतिर अब करेसाबारी, आफ्नै करेसाबारीमा फलेको तरकारीहरू भनेर यस्तै ज्याम्मै तरकारी कोपी सोपी रोप्नु भएको छ होइन। अनि त्यसपछि अहिले अफ सिजनमा पनि खोर्सानीहरू चाहिँ धमाधम फलिरहेछ है। त्यही हो। अनि त्यसपछि यतातिर सिमीको बोटहरू। अनि त्यसपछि यहाँ त्यो केराबारी चाहिँ बवालै छ क्या यार, केरा चाहिँ डेन्जरै फल्छ जस्तो छ है। आम्मा। रूपेश त यहाँतिर केराको मौसममा केरा कतिको फल्छ त्यहाँ? बवालै हो। यहाँतिर जे चिज पनि हुने क्या होइन। अनि त्यसपछि देख्न सक्नुहुन्छ यता जङ्गलैभरि फलफुल खेती गरेको जस्तै छ क्या है। यहाँतिर केराको बोट छ। सो देख्न सक्नुहुन्छ है, यहीँतिर सुन्तला छ, त्यहीँतिर भोगटे छ त्यहीँतिर। अनि त्यसपछि अम्बाको बोटहरू छ त्यो माथितिर चाहिँ। अनि त्यसपछि यहाँतिर तपाईँहरूलाई म एकदम ब्युटिफुल जडीबुटी इन वर्ल्ड एक दुई शब्द इङ्ग्लिस सेन्टेन्स मिलोस् कि नमिलोस् होइन, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। यहाँतिर चाहिँ यस्तो चिजको पनि खेती हुन्छ है। ल यो के हो भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, अनि मात्र थाहा हुनेछ। सो ट्याक्क यो के हो कमेन्ट गर्नु होला। यो चाहिँ रूपेश दाइले रोपेको होला सायद, यो देख्न सक्नुहुन्छ। यो चाहिँ अब हाम्रो देशमा चाहिँ लिगल छ, अब अरू देशमा चाहिँ भएको भए माया ओ नाइस आहा भनेर सुँगेर माया बवाल पारामा चकाचक रूपमा बिक्री हुने अब होइन, त्यही हो। अब यहाँ हाम्रो सो अब यहाँ रूपेश दाई के भन्दै हुनुहुन्छ भन्नु। अलि ठुलो भिजाको।
भिजाको। यहाँ धुने मान्छे छैन। बुहारीको साह्रै खाँचो छ है।
बुहारीको खाँचो छ एकदम होइन। लुगा त यति त छ नि, एक दिनको लागि ल्याउन मिल्दैन?
खै मिल्छ कि भाडामा, अनलाइन बुक गर्न पर्ने हो कि पठाउ जस्तो।
सो यहाँ रूपेश दाईले चाहिँ के छ भन्दाखेरि लुगा धुने मान्छेको धेरैभन्दा धेरै खाँचो परिरहेको छ। सो तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने चाहिँ कृपया सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि म मेरो थ्रुबाट चाहिँ तपाईँहरूलाई चाहिँ म रूपेश दाईसम्म पुर्याउने कोसिस गर्छु है। त्यही हो। अनि त्यसपछि ट्याक्क फुलहरू छ यतातिर चट्ट यहाँतिर बारीतिर फलिरहेछ। तर यहाँतिर चाहिँ एकदम गाँजाको बोट चाहिँ एकदम टन्नै नै छ क्या, म तपाईँहरूलाई देखाउँछु। सो है यहाँतिर तरकारी फुलकाउली यहीँ छ है, टन्नै भयो क्या है, टन्नै छ टन्नै। अब भ्लग चाहिँ अब कतै कतै घुम्न गएको बेला यसो साइड निस्केको बेला पनि मेरो भ्लग चाहिँ आउन सक्छ है। सो अब कमेन्ट समेन्ट हानिराख्नु पर्ने हुन्छ। अनि यतातिर छ अब के भन्नु तपाईँहरूलाई होइन, आमामा हेर्नु न यार केराबारी यस्तो डेन्जर छ त यार, आपा। यता सो देख्न सक्नुहुन्छ हाम्रो आमैको घर छ यतातिर। अनि त्यसपछि यहाँतिर चाहिँ अब यता घरको मान्छेले पालेको चल्ला सल्ला छ, चल्ला चल्ला चल्लाहरू घर। हजुर।
तोरी सुकाउनु भएको छ त्यतातिर होइन, यहाँ तोरी बारीहरू छ चट्ट। अनि अब यसो के भन्छु भन्दाखेरि अब यसो बोलेको मात्र चाहिँ अलिक ओभरै होला जस्तो लाग्यो। एक दुईवटा भिडियोमा अब रोमाञ्चक मुड ल्याउनको लागि पनि एक दुईवटा सिनेमेटिकहरू चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। के तपाईँहरूलाई के लाग्छ, सिनेमेटिक हेर्नुपर्छ जस्तो लाग्दैन त? हो त्यही हो, अब एक दुईवटा सिनेमेटिक भिडियो हेरौँ है त ल। दुईवटा सिनेमेटिक भिडियो पनि हानिसकेको छु। अनि त्यसपछि कस्तो आयो सिनेमेटिक भिडियो त्यो पनि अब कमेन्ट गर्नु होला। अनि त्यसपछि अब म रुमतिर लाग्दैछु। ए हाम्रो आमै त्यहाँ हुनुहुन्छ पल्लो घरको, हेलो गरिदिनु यस्तो गर्नु त आमै। त्यतातिर हुनुहुन्छ है। सो त्यही हो। अनि त्यसपछि अब म माथि रुमतिर जाँदैछु। ट्याक्क यस्तो विरक्त लाग्ने गीत सुनेर बस्छन् हाम्रो रूपेश दाई। रूपेश दाई, रूपेश दाई।
विरक्त के भएर गीत सुन्नु, जुन सेन्टी पनि सुन्नुपर्छ, ऱ्याप पनि सुन्नुपर्छ,
पऱ्यो, ऱ्याप सुन्नु पऱ्यो, त्यही हो।
सब सुन्नुपर्छ।
अब कोठातिर अँध्यारो अँध्यारो छ, गाउँघरमा यस्तै हो। अब घामसाम लागिरहेछ बाहिरतिर चट्ट। यी त्यही हो। उतातिर अब तोरी सोरी टिप्ने बेला भइसकेको छ। हाम्रोतिर चाहिँ अब आलुहरू रोप्ने बेला भयो होला। सो अनि त्यसपछि फाइनल्ली मेरो रुमतिर छिरिसकेको छु म ट्याक्क। अब यतातिर एउटा केटा सुतिरहेको छ है, अब मेरो चाहिँ यतातिर छ। सो त्यही नै हो। Thank you for watching this video. Like, comment, share and subscribe गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियोहरू बिदा लिन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।